एकपटक फेरि हामी एक हुने बेला आएको छ। सबैजना मिली नेपालको लागि भोट गर्ने बेला आएको छ। श्रृङ्खलालाई भोट गर्ने यो अन्तिम दिन हो। मिस वर्ल्ड 2018 को हरेक च्यालेन्ज पार गर्दै मिस नेपाल श्रृङ्खला खतिवडा टप 30 मा पुगिसकेकी छिन्, त्यो पनि दुईवटा अवार्डका साथ, मिस मल्टिमिडिया अनि ब्युटी विथ अ पर्पज। अब पुनः उनलाई पिपल्स चोइस अवार्ड जिताउने बेला आएको छ। एकपटक फेरि पुरा विश्वलाई देखाउनु छ नेपाल अनि नेपालीको युनिटी र स्ट्रेन्थ। श्रृङ्खलाकै कारण हामी सबै नेपाली एक भएका छौँ, बाँधिएका छौँ। अलग जात, धर्म, वर्ग केही नसोची मात्र नेपालको शानका लागि एकजुट भएका छौँ। हामीले गरेको भोट, लाइक अनि सेयरकै आधारमा श्रृङ्खलाले मल्टिमिडिया अवार्ड त जितिन्, अब भने उनले पिपल्स चोइस अवार्ड पनि जिताउने बेला आएको छ। डिसेम्बर 8 मा सम्पन्न हुने मिस वर्ल्ड फाइनल इभेन्ट सुरु हुनु अगाडिसम्म भोट गर्न सकिनेछ। भोट मिस वर्ल्डको official website, model power live र मोबस्टारबाट गर्न सकिन्छ। लास्ट मोमेन्टसम्म भोट गरिरहौँ, किनकि एन्डमा जे पनि हुन सक्छ। हामी भोट धेरै भयो भनेर चुप लागेर बसौँला अनि अरू देशका कन्टेस्टेन्ट्सलाई धेरै भोट आयो भने यो अवार्ड हाम्रो हातबाट जान्छ। लास्ट इयरको जस्तो गल्ती यो पटक नदोहोराउँ, किनभने लास्ट इयर पनि नेपालकै बढी भोट भन्दा भन्दै मिस मङ्गोलिया एन्जिन सेभेन्दासले पिपल्स चोइस अवार्ड जितेकी थिइन्। त्यो गल्ती यो पटक भने नदोहोराउँ। लाइभ टेलिकास्ट स्टार्ट भएपछि मात्र भोटिङ लाइन बन्द गरिनेछ। यो भोट श्रृङ्खलाको लागि मात्र होइन, यो भोट हो नेपालका लागि, हामी सबै नेपालीका लागि। So let's do this together for Nepal. Let's bring the blue crown home and keep voting.